नमस्कार दर्शकवृन्द, आज हामीसँग नेकपा एमाले शंखरापुर नगर कमिटीका उपसचिव प्रेम प्रकाश प्रजापती हुनुहुन्छ। उहाँसँग म पछिल्लो राजनीतिक अवस्था, नगर कमिटीको अधिवेशन र समग्र राजनीतिक परिस्थितिको विषयमा कुराकानी गर्नेछु। यहाँलाई स्वागत छ।
धन्यवाद।
अब तपाईँहरू नगर कमिटीको अधिवेशनको तीव्र तयारीमा हुनुहुन्छ, के भइरहेको छ?
अब हामी अधिवेशनको अहिले तयारीमा छौँ। तयारीका क्रममा हामीले अधिवेशनलाई चाहिने अहिले प्रतिनिधि छान्ने काम सम्पन्न गरिसकेका छौँ भने अधिवेशनको चाहिँ प्रचार प्रसार व्यापक रूपमा हामीले अगाडि बढाएका छौँ। व्यापक रूपमा यो अधिवेशनलाई कसरी सफल बनाउन, भव्य र सभ्य रूपमा सफल बनाउन सकिन्छ भनेर अहिले प्रचारमा लागेका छौँ। त्यसै गरी हामी अहिले 10 गते पर्सि यो नगर कमिटीको अन्तिम बैठक बसेर राजनीतिक आर्थिक प्रतिवेदनहरूलाई अन्तिम रूप दिन गइरहेका छौँ र त्यो बाहेक आन्तरिक व्यवस्थापनका कुराहरूमा पनि हाम्रो तयारी करिब करिब सकिएको छ।
अब ओडा तहदेखि तपाईँहरूले अधिवेशन गर्दै आउनुभयो र ओडादेखि नै तपाईँहरूले चाहिँ आफ्ना प्रतिनिधिहरू छान्दै आइरहनु भएको छ। ओडाको चाहिँ जुन त्यो राजनीतिक तपाईँहरूको अधिवेशनलाई आधार मानेर हेर्ने हो भने सामान्यतया सहमतिमै गइराखेको परिस्थिति पनि छ। के छ नगर कमिटीको हिसाबमा चाहिँ तपाईँहरूको मतदान नै हुने अवस्था सिर्जना छ कि अथवा तपाईँहरू सहमतिमै कमिटी चयन गर्नुहुन्छ, के छ अवस्था?
अहिले हाम्रो खासै त्यसबारेमा ध्यान गएको छैन। अहिले हामी यो अधिवेशनलाई कसरी सफल बनाउने भन्नेमै लागिरहेका छौँ। तसर्थ अब अधिवेशन हो, सबैले इच्छा आकाङ्क्षा जाहेर गर्नु त्यसलाई अन्यथा लिन सकिँदैन। तर पनि अब नेकपा एमाले शङ्करापुरमा सशक्त रूपमा अगाडि बढाउनको लागि, हिजोको एमालेको साखलाई पुनः स्थापित गर्नको लागि सहमतिबाट जानु एकदम उत्तम विकल्प हो जस्तो मलाई लागिरहेको छ। हाम्रो अधिकतम प्रयास त्यही हुनेछ। अब कथम कदाचित त्यसो हुन सकेन भने अनि अब विकल्पहरू पनि खुला छ। यद्यपि हामी चाहिँ सहमति, सहमति, सहमति यसमै हामी चाहिँ हाम्रो पहिलो प्रयास हुनेछ भने लाग्छ मलाई हामीभन्दा माथिल्लो कमिटीका नेता कमान्डरहरूले पनि यसैलाई जोड दिनुहुनेछ र सहमतिको विकल्प छैन। हामी अहिले पहिला पार्टी ब्रेक भइसकेको अवस्थामा फेरि हामी चाहिँ पक्ष विपक्ष भएर जाँदाखेरि हामीले जुन लिएका 84को लक्ष्य लिएका छौँ त्यसमा हामीले सफलता हासिल गरेर फेरि अप्ठ्यारो हुन सक्ला। त्यसैले हामी त्यो जोखिम लिँदैनौँ। हामी 84को लागि तयारी हो। यसले चाहिँ एउटा राम्रो टिम चाहिँ बनाउँछ, किनभने अहिले शंखरापुर नगर कमिटीमा धेरै युवाहरू छन्, होनहार युवाहरू छन्, 101 सक्षम युवाहरू छन्। अब युवाहरूले नै हो नि त अब यो अहिलेको देशलाई अगाडि बढाउने भन्ने कुरा आइरहेछ। अहिले हामी त्यो हिसाबले त्यस्तो कुनै पनि अहिले यो त्यो यो को केसमा उठ्ने भन्ने कुराहरू हाम्रो कुनै पनि भएको छैन। यो भइसकेपछि
भनेको एमाले शंखरापुर नगर कमिटीमा व्यक्ति केन्द्रित भन्दा पनि राजनीतिक मुद्दा केन्द्रित र युवा जनशक्तिलाई चाहिँ नि पहिलो प्राथमिकता राख्छ भन्ने हो तपाईँको तर्क?
निश्चय पनि हामीलाई व्यक्ति त गौण हो नि त, हाम्रो त यो टिमवर्क हो कि अब हामी सामूहिक भावनामा जाने हो, टिमवर्क हो नि त। टिमवर्क भए पो हामीले आफ्नो लक्ष्य हासिल गर्न सकिन्छ। त्यसो व्यक्ति त एबिसी जो पनि आउन सक्छ, गौण हो त्यो। व्यक्तिलाई हामी प्राथमिकता दिँदैनौँ, किनभने हामीलाई 84को चुनाव जित्नु छ, शङ्खरापुरमा सत्तामा पुनः हामी फर्किन्छौँ। त्यसको लागि चाहिँ एउटा युवाहरूको जुझारु टिम चाहिन्छ भन्ने हामीलाई लागेको छ। त्यसै अनुसार चाहिँ अब होला भन्ने हामीले पनि अब विश्वास, आशा तथा विश्वास लिएका छौँ।
काठमाडौँको खास गरी पूर्वी भेगमा रहेको शंखरापुर नगरपालिका, त्यो पनि निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत रह्यो। नेकपा एमालेको इतिहासलाई हेर्ने हो भने लामो समयदेखि शङ्खरापुरमा चाहिँ नि एउटा आफ्नो राजनीतिक स्थायित्व कायम गरिराखेको थियो, तर विगतका घटनामा त्यस्तो देखिएन। कता कता एमाले भित्र पनि विचलन आएको हो कि भन्ने पनि देखिएको थियो। अब यसपटकको नगर कमिटीको अधिवेशनले चाहिँ के छ, के कुरामा चाहिँ सुधार गर्नुपर्ने कुराहरू तपाईँहरूले देख्नुभएछ, अथवा जनतामा परेको एक किसिमको त्यो निराशावादपनलाई तपाईँहरूले कसरी फेरि ऊर्जाशीलताको एउटा राजनीतिक चरणमा पुर्याउनुहुन्छ, के छ लक्ष्य?
निश्चय पनि हामीले अहिले भने नेकपा एमाले भन्दा पनि हामी कम्युनिस्टहरूको बाहुल्य भएको नगरपालिका हो शंखरापुर नगरपालिका, पूर्व भेगै हो तपाईँले भनेको जस्तो। तर हामी टुटफुट पक्ष विपक्षमा रहँदाखेरि हामीले अपेक्षाकृत नतिजा ल्याउन नसकेकै हो। यस्ता कुराहरू चाहिँ अनुभवले पनि हामीलाई चाहिँ निखार्दो रहेछ। अब सबै नडुबेपछि त, हारिसकेपछि त सबैले अनुभूति त गऱ्यो नि त। हामी लडेर होइन, जुटेर गएको खण्डमा मात्र हामी गन्तव्यमा पुग्न सकिन्छ, लक्ष्य प्राप्त गर्न सकिन्छ भन्ने कुरा त निर्वाचन परिणामले हामीलाई चाहिँ देखाइसकेको अवस्था छ।
देखाइसकेको अवस्था हो।
अब यसै गरी जहिले पनि अब सबै सधैँ चाहिँ यसरी फुटेर छुटेर होइन आफ्नो आफ्नो डम्फु बजाएर हिँड्ने हो भने त फेरि पनि त्यो नहोला भन्न सकिन्न। तर पनि हामी नेकपा एमालेमा रहेका जुझारु साथीहरूले हिजोका कमी कमजोरीहरूलाई पन्छाएर, कमी कमजोरीहरूलाई सल्टाएर हामी अगाडि एकजुट भएर अगाडि बढ्यो भने हामी अझ पनि शङ्खरापुरमा बलियो शक्ति नै एमाले हो, यसमा दुई मत छैन। किनभने कहिलेकाहीँ हावा हुरी हुन्डरीहरू आउँछन्, त्यो सधैँ आइराख्ने चिज होइन नि, त्यो हुन्छन् कहिलेकाहीँ। र अहिले पछिल्लो समयमा पनि अब एमालेलाई खोज्न थालिसकेको छ, किनभने काङ्ग्रेसको पनि अब हेरिसक्यो। काङ्ग्रेस धेरै लामो समय अब शङ्खरापुर नगरमा नभए पनि केन्द्रीय सत्तामा रहँदा पनि खासै काम भएन, अहिले आएकाहरूको पनि खासै अब भएको देखिँदैन होइन। त्यस कारण हेऱ्यो नि मान्छेले, हेऱ्यो बरु हिजो एमालेको पालामा यति भएको थियो, यस्तो भएको थियो, एमाले बरु चाहिन्छ भन्ने कुरा आम जनताले पनि अनुभूति अब गरिरहेछ। एक हिसाबले भन्ने हो भने पुनः एकचोटि शङ्खरापुरमा जनताले चाहिँ एमाले खोजिरहेको छ। अब त्यो जनताले खोजिरहेको चिजलाई चाहिँ हामीले चाहिँ एक ठिक्का भएर चाहिँ जनताको चाहना बमोजिम, जनताको अब इच्छा बमोजिम, जनताले भने बमोजिम चाहिँ हामी अगाडि बढ्न सक्यौँ भने हामी आफ्नो सत्तामा पुनः पुगिन्छ भन्ने कुरा त यसमा दुई मतै छैन नि।
तपाईँले यति भनिरहँदा नगरको अधिवेशनमा चाहिँ युवा जनशक्तिलाई अगाडि बढाउने नै हो यो पटक भन्ने जुन तपाईँको विषय आयो, हिजो लामो समयदेखि राजनीतिक एमालेमै रहेर राजनीति गरिराखेका, आफूलाई चाहिँ युवा नै, अझै पनि युवा नै छु भन्ने त्यस्ता नेतृत्वकर्ताहरू पनि देखिन्छन्। के छ तिनीहरूले अबको यो अधिवेशनमा ठ्याक्कै युवालाई नै बोकेर अब राजनीतिक नेतृत्व युवाले गर्नुपर्छ शङ्खरापुरमा भनेर उनीहरूले त्यो खालको सहकार्यको वातावरण बनाउलान्? तपाईँलाई के लाग्छ?
होइन, अहिले भएका टिम पनि युवै हौँ हामी। अब युवाको परिभाषा सामान्यतया 40 वर्ष नागे मुनिकालाई युवा भनिन्छ होइन। तर राजनीतिमा त अब अनुभवले खारेका पनि चाहियो, सबै हुन्छ। 40 नागे पनि त्यसलाई हामी युवा, अब झन्डै झन्डै 70 वर्ष भएका त युवा भन्न थालिएको छ राजनीतिमा। यस्तो सम्भावना त्योभन्दा पनि अहिले युवा टिमै छ, युवा जोस छ।
भनेको उमेरकै हिसाबले युवा छन् होइन भन्ने कुरा आयो।
उमेरका हिसाबले, विचारका हिसाबले, जुझारु के भन्छ त्यसलाई, अब हामी इच्छा शक्तिका हिसाबले पनि त्यो युवा चाहिँ टिम चाहिँ अगाडि बढेर हिजोका कमी कमजोरीहरूलाई हामी हटाएर होइन पुनः हाम्रो लक्ष्य प्राप्तिमा हाम्रो 84को टार्गेट छ, 84मा हामीले गुमेको सत्ता फर्काउने हो। फर्काउनु लागि अहिले टिम एकदम सशक्त टिम बनाएरै जाने हो, सबैलाई एक ढिक्का पार्ने नै हो। र मलाई लाग्छ हामी सहमतिमै एउटा निष्कर्षमा पुग्छ भन्ने मलाई लाग्छ।
सिद्धान्तको हिसाबले त तपाईँहरूले उही पुरानै जबज अर्थात् जनताको बहुदलीय जनवाद नै भनेर हिँडिरहनु भएको छ, स्थापित पनि त्यही गरिरहनु भएको छ। तर यहाँ त जनताले सिद्धान्त मात्रै खोजेको छैन। शङ्खरापुरका अधिकांश जनताले त स्थायी राजनीति, त्यो पनि दिगो रूपमा विकसित र जनताको दिन दैनिकीसँग चाहिँ प्रत्यक्ष जोडिने राजनीतिक नेतृत्व खोजेको छ। तपाईँहरू भन्दै हुनुहुन्छ हामी अब त्यो नेतृत्व गर्न तयार छौँ, 84मा त्यो खालको वातावरण बनाउने नै हो। 84 त सबै राजनीतिक दलले भन्ने गरेकै अवस्था छ है। ठ्याक्कै तपाईँले के देख्नुहुन्छ शङ्खरापुरमा चाहिँ जनताका प्रत्यक्ष सवालका विषयहरूसँग जोडिने सन्दर्भका विषय चाहिँ नेकपा एमालेसँग के गाँसिएका छन् र के देख्नुहुन्छ
सर्वप्रथम तपाईँले के बुझ्नु भने अब हामी नेकपा एमाले को मूलभूत सिद्धान्त भनेको जनताको बहुदलीय जनवादै हो। तपाईँले यो पुरानो होइन, यो वैज्ञानिक छ, यो समय अनुकूल छ, यो जुनसुकै शताब्दीमा पनि यसले चाहिँ अर्थ राख्छ, किनभने यो एकदम वैज्ञानिक र आधुनिक छ। त्यसकारण यो सिद्धान्तबाट हामी कुनै रूपमा हामी विचलित नभई यो सिद्धान्त अनुसार अगाडि बढेको खण्डमा मैले भने तपाईँलाई हामीले आउने आधार के छ चाहियो। एक त हामी पहिलो कुरा हिजो छुट्टिएका साथीहरूलाई पुनः हामी एक ठाउँमा आउने वातावरण तयार गर्दैछौँ।
यही अधिवेशनबाट?
त्यसको लागि यही अधिवेशनका अगाडि पनि आइसकेका छन्, धेरै साथीहरू जोडिसक्नु भएको छ। बाँकी साथीहरूलाई पनि हामी यो यही अधिवेशन नभनौँ, हामी आगामी निर्वाचनसम्म सबैलाई जोडिसक्ने हाम्रो चाहिँ लक्ष्य छ। पहिलो कुरो थियो हाम्रो आधार। दोस्रो कुरो एमाले हिजो गरेका कामहरू देखेर जनता प्रभावित छन्। विकास निर्माणमा एमाले हिजो धेरै काम गरेको छ। एमाले आफ्नो कार्यकालमा तपाईँले चाहिँ अब जनताको धेरै अधिकांश अब भूकम्पदेखि होइन तपाईँको त्यस्तो अवस्थालाई पनि पार गरेर थिलथिलेको चाहिँ सबै नभएको ठाउँमा धेरै पूर्वाधारहरू हाम्रो पालामा तयार भइसकेका छन्। ठुला ठुला सडकहरू बन्ने क्रम पनि करिब करिब हाम्रो पालामै भयो। अब काम सम्पन्न त अब ठेक्का लगाएपछि अलि ठेकदारको प्रवृत्ति पनि त्यही छ होइन, भने समय सकिँदैन। अहिले शङ्खरापुरमा अहिले धेरै भइसकेको छ।
नेपालको विकास हो पनि भन्छन्।
अब शङ्खरापुरमा केही केही अब सुधार्नुपर्ने, हिजो कमी कमजोर मान्छे सबै सर्वगुण सम्पन्न त हुँदैन, हिजोका कमी कमजोर कम हटाउने, हिजोका राम्रो कुराहरूलाई अँगाल्ने, हामी एकजुट भएर एक ढिक्का भएर अगाडि बढ्ने हो। त्यसकारण त्यसो भएको खण्डमा हामी आफ्नो गन्तव्यमा पुग्न, आफ्नो लक्ष्य प्राप्तिमा हामी टाढा छैनौँ भन्ने मलाई लाग्दछ।
राजनीतिक नेतृत्वको हिसाबले धेरै पार्टीहरूले नेतृत्व गरिरहेकै अवस्था छ शङ्खरापुर नगरपालिकामा। अझ त्यसमा पनि अहिले स्थानीय तहको नेतृत्व पनि खास गरी मूलधारका दुईटा पार्टीहरूले नेतृत्व गरिरहेका छन्। अब के ती पार्टीले नेतृत्व गरेको तहसँग जनताको निराशा बा उत्पन्न भएको हो अथवा शङ्खरापुरमा एमाले नै किन
शङ्खरापुरमा एमाले नै किनभने समृद्ध शङ्खरापुर जुन नारा लिएर हामीले सुरु गरेका छौँ, अहिले पनि त्यही बाटोमा हामी सबै हिँडिरहेका छौँ। त्यसकारण एमाले हिजो थालेका, एमाले राखेका जगहरूलाई नै अहिले टेकेर सबै अगाडि बढिरहेका छौँ भने एमाले राखेको जग सही छ त, अहिले टेक्यो होइन।
भनेको अहिलेको राजनीतिक दल अथवा अहिले त्यहाँ सत्ता सञ्चालन गरिरहेको स्थानीय तहको सरकारको प्रतिनिधित्व गरेको राजनीतिक दलले कुनै एजेन्डा ल्याउन सकेन, केही काम गर्न सकेन।
अहिले त्यसैले अब प्रमुख एजेन्डा सबैको सत्तामा गएपछि प्रमुख पहिलो एजेन्डा भनेको विकासै हो। विकासका पूर्वाधारमा हिजोकै योजनाहरूले निरन्तरमा त्यो निरन्तरतै छ होइन। त्यो बाहेक अब हिजो धेरै सम्पूर्ण भएको छ, ठुलो ठुलो योजनाहरू प्राय सकिसकेको अवस्था छन्। अब बाँकी सानातिना योजनाहरू बाँकी छ, यसलाई पनि अब सरकारको हिसाबले सरकारमा बसेपछि त जनताको चाहना अनुसार गर्ने उनीहरूले स्वाभाविक भइहाल्यो। तैपनि जनता सन्तुष्ट छैन, किनभने अब जनताले खोजे जति चाहिँ पाएन भनौँ न, अहिले जनतामा निराशा छ। अब तपाईँहरू जस्तो मिडियाकर्मीले पनि बुझ्न सक्नुहुनेछ, यसो सर्वे गर्दा हुन्छ होइन। अब हुन त मैले गरे, मैले जति कसले गरेको छ भन्ने कुरा त सबैले मैले गरे भन्छ, त्यो मात्र होइन। तर पनि हामीले यथार्थलाई चाहिँ स्वीकारेर जानुपर्छ। कसको पालामा के भयो, के कति भयो, अब के हुनेछ, भोलि के हुने भन्ने त एमालेको मात्र त होइन नि, सबै राजनीतिक दलको त समान धारणा त चाहियो नि त। तर पनि अहिले पनि खासै पूर्वाधारहरू अब को निर्माणकै क्रममा छ। शङ्खरापुर अहिले धेरै पहिला जस्तो छैन। अहिले तपाईँले अब आफै अनुभव पनि गर्नुभयो होला, साँखु चाबेल सडकको पहिलाको अवस्था कस्तो थियो, अहिले कस्तो भइसक्यो, अहिले नाङ्ले भारीसम्म पिच भइसक्यो, यता भोटेचौर जाने सडक पिच हुनेछ, अब यता ठाउँ ठाउँमा ढलानका कामहरू अब निरन्तरता भइरहेछ। त्यसकारण अब विकासलाई दोहोऱ्याउन एमाले किन भन्ने भन्यो भने एमाले अब राष्ट्रिय राजनीतिमा पनि हुन्छ, राष्ट्रिय राजनीतिमा पनि एउटा प्रमुख शक्ति भएको हुनाले त्यो तिन तहको सरकार हुन्छ नि, त्यो तिन तहको सरकारको समन्वय गर्नलाई पनि एमाले चाहियो। नगरपालिकाको अब बजेटले मात्र सबै काम गर्न सम्भव छैन, किनभने अब आय स्रोत कम छ हाम्रो शङ्खरापुर नगरपालिकाले। त्यसकारण अब प्रदेश केन्द्र तहकोसम्म समन्वय गरेर धेरैभन्दा धेरै योजना नीति कार्यक्रमहरू ल्याउनको लागि त एमाले जस्तो राष्ट्रिय पार्टी नै चाहियो नि त।
अब 12 गते तपाईँहरू अधिवेशन सम्पन्न गर्दै हुनुहुन्छ। तपाईँ उपसचिवको पदमा रहेर यति लामो समय तपाईँले त्यहाँ जनतासँग प्रत्यक्ष रहेर काम गरेर एउटा आफ्नो राजनीतिक छवि बनाइसक्नु भएको छ। के छ तपाईँ आफैले चाहिँ अध्यक्षको दाबीदारी गर्नुभएको छ छैन, अर्थात् हामीले अध्यक्षको प्रत्याशी भनौँ, त्यो खालको वातावरण तपाईँले बनाउनु भएको छ छैन, के छ?
अब यस सन्दर्भमा के भने मैले तपाईँलाई अघि पनि सुरुमा पनि भने, मेरो इच्छा आकाङ्क्षाले केही अर्थ राख्दैन होइन। जति पनि प्रतिनिधिहरू चुनिएर आएका छन् उनीहरू सबैको इच्छा आकाङ्क्षा के हुन्छ भने एउटा नेतृत्वमा रहेर आफूले पनि केही योगदान गरौँ पार्टीको लागि, जनताको लागि, समाजको लागि भन्ने त हुन्छ नै। त्यो के हुन्छ भन्ने कुरा अहिले हामी त्यो चरणमा पुगिसकेका छैनौँ। जब उद्घाटन सत्र सकेर बन्द सत्रमा पुग्छौँ, त्यहाँ अब नेतृत्व छान्ने कुराहरू हुन्छन्, त्यहाँ नेता हामीभन्दा माथिल्लो कमिटीका पनि नेताहरू छन्, उहाँहरूले अब एक किसिमले को मान्छेलाई कस्तो भूमिका दिँदाखेरि चाहिँ अब जनप्रतिनिधिको भावना अनुसार होइन त्यो सही हुनसक्छ भन्ने कुरा गर्नुहुन्छ। र हामी अहिले जुन पनि पदाधिकारी छौँ, हामी बाहेक पनि अरू पनि हुन्छन्, हामीमा त्यस्तो केही प्रतिस्पर्धा म भन्ने त्यो भन्ने भन्ने कुरा भएन। अब आन्तरिक इच्छा त सबैको होला, त्यो मन मनमा भएको कुरा हामी कसरी बुझ्ने कुरा पनि आउँदैन। तर पनि हामी बन्न सत्र नमी यसले चाहिँ म के बन्ने त्यो के बन्ने भन्नेले अर्थ राख्दैन त्यो, किनभने एउटा निश्चित प्रक्रियामा गएपछि त्यसले चाहिँ पार गर्ने हो नि त।
नेकपा एमालेको अहिले देशैभरि नै विभिन्न तहका अधिवेशनहरू कतिपय ठाउँमा सम्पन्न भइसकेका छन्, कतिपय ठाउँमा हुँदैछन्। अब ठ्याक्कै जनतालाई अथवा नेकपा एमालेसँग आस्थावान रहेका आम नागरिकहरूलाई भनिदिनुहोस् त, शंखरापुर नगरपालिका उदाहरणीय नगरपालिकाको रूपमा, उदाहरणीय नगर कमिटीको रूपमा चाहिँ एमालेको अधिवेशन सम्पन्न हुन्छ र त्यहाँबाट सर्वसम्मत रूपमा चाहिँ जनताले चाहेको नेतृत्व आउँछ भनेर ठ्याक्कै भन्न सक्ने के छ? त्यो बन्न सक्छ? त्यो उदाहरणीय बन्न सक्छ?
अब यही हुन्छ भन्ने कुरा त म पनि ज्योतिष त होइन, म यही हुन्छ भनेर भन्नलाई। तर पनि म लगायत हामी सबै साथीहरूको हाम्रो अधिकतम प्रयास के भन्दा हामी सहमतिमै जाने हो, सहमतिमा एउटा राम्रो टिम बनाउने हो।
राम्रो टिम आउने हो भन्दै गर्दा एउटा जनतामा एक किसिमको भ्रम भनौँ अथवा त्यो खालको एउटा विश्वास के छ भने नेताले आफ्नो मान्छे लाने हो त्यहाँ सर्वसम्मतिमा पनि भन्ने छ क्या। त्यो चाहिँ शङ्खरापुरमा आउँछ कि आउँदैन?
निश्चय पनि यसमा पनि नेताहरूले आफ्नो अनुकूल ल्याउन खोज्ने, अलि ल्याउन सक्यो भने सहिलो होला कि भन्ने त्यो उहाँहरूको कुरा, त्यसमा म जान चाहिनँ। तर हामी हाम्रो पुस्ता भनौँ न, अहिलेका हामी पदाधिकारी, अहिले हामी नगर टिम सिङ्गो यसो उनीहरूको भावना पनि के छ भने मैले तपाईँलाई अघि नै भने सहमति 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 किन भइरहेछ भने हाम्रो लक्ष्य 84 हो नि त। 84मा हामीले सत्तामा फर्किनु छ, फेरि शङ्खरापुरको विकास निर्माणलाई तीव्रता दिनु छ। यसको लागि अहिले पनि पक्ष विपक्ष भएर गयो भने हिजो पार्टी फुटेर पाएको दुःख हामी फेरि त्यो गल्ती दोहोऱ्याउन चाहिँ के मार्छ चाहँदैनौँ। त्यसकारण व्यक्ति यो वा त्यो होइन, एमाले बन्ने हो अध्यक्ष, एमालेकै बन्ने हो, एमाले नै बनाउने हो नि त। त्यसकारण अब कसले के गर्यो कसले के गर्यो त्यतातिरको त्यो अर्थै रहँदैन। हामी सबै अहिले तपाईँले समान विचार भएका हामी युवाहरू पनि भएको हिसाबले हामीमा त्यस्तो प्रतिस्पर्धा गर्ने मै हुनुपर्छ भन्ने पनि छैन।
हस्, तपाईँहरूको राजनीतिक भूमिका, जनताप्रतिको राजनीतिक वफादारिता कायम रहोस्। 12 गतेको तपाईँहरूको अधिवेशन राम्रोसँग सम्पन्न होस्। यहाँलाई धेरै धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।